हामीले यही दिन देख्नका लागि मृत्युवरण गरेका हौँ। हामीले यही दिन देख्नका लागि सैनिक हिरासत बसेका थियौँ। हामीले यही दिन देख्नका लागि गोली थापेका थियौँ। यति नै गर्न थियो भने 17,000 मान्छे किन मारियो? मेरो प्रश्न प्रचण्ड र बाबुरामलाई यहाँ छ। किन देशको भौतिक पूर्वाधार बम र माइनले उडाइयो? किन पचासौँ हजार मान्छेहरूलाई घाइते बनाइयो? किन देशलाई 200 वर्ष पछाडि धकेलियो? के यसको जवाब बाबुराम र प्रचण्डले दिनुपर्छ कि पर्दैन? के यसको जवाब दिने नैतिक हैसियत प्रचण्ड र बाबुरामहरूसँग छ कि छैन? अब पनि हामीले उनीहरूसँग जवाब माग्न सकेनौँ भने हामी युवा रहँदैनौँ, हामी यिनीहरूका दास हुनेछौँ। आदरणीय युवा साथीहरू, दास र युवामा फरक छ भन्ने कुराको हेक्का हामी युवाहरूमा हुनुपर्छ। कम्तीमा मैले चाहिँ प्रचण्ड र बाबुरामहरूले जनयुद्ध र शहीदका सपनाहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाको पैतालामा चढाएपछि उनीहरूको दास हुन अस्वीकार गरे। त्यसैको परिणामस्वरूप म आज तपाईँहरूको सामुन्ने उपस्थित भएको छु। म एउटा उद्यमी र रोजगारदाता भएको नाताले अबको नेपालको राजनीतिक विकासका एजेन्डामा केन्द्रित हुनुपर्छ भन्ने मेरो हिजैदेखिको प्रष्ट बुझाइरहेको कुरा तपाईँहरू समक्ष पुनः निवेदन गर्न चाहन्छु। र त्यो एजेन्डालाई सफल पार्न नेकपा एमालेको नेतृत्वमा मात्र सम्भव छ भन्ने कुरा केही तथ्यहरूको आधारमा तपाईँहरूसँग राख्न चाहन्छु। करिब 1800 दिनको सेरोफेरोमा मेरा हजुरबुवा कमरेड केपी ओलीको नेतृत्वमा सरकार चलिरहँदा नेपालको इतिहासमा जति विकास र समृद्धिका जगहरू बसे, जति बाटाघाटा र पुल पुलेसाहरूका आधारहरू तयार भए, जति उद्योग धन्दा र कल कारखानाहरू सुरुवात हुने जमर्को भए, त्यति नेपालको इतिहासमा कहिल्यै भएका थिएनन्। यो कुरा हामीले गर्वका साथ मान्नै पर्छ। मैले आफूले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई जुटाउन सके जति मद्दत गरेदेखि नै मैले केपी कमरेडलाई नजिकबाट बुझ्ने मौका पाएँ। यसलाई चाकटी गरेको अर्थमा नहेरियोस्, आज मैले भन्नै पर्छ। ओलीमा मैले सिङ्गापुरका नेता ली कुआनको अनुहार देखिरहेको छु, जसले एक चप्परी माटो नभएको सिङ्गापुर जस्तो मरुभूमिलाई स्वर्गको टुक्रा जस्तै सुन्दर देश बनाए। मैले केपी ओलीको विकासप्रतिको लगावमा मलेसियाका महाथिरको अनुहार देखिरहेको छु, जसले रबर मात्र उत्पादन गर्ने मलेसियालाई विकसित राष्ट्रको सूचीमा सूचीकृत गराए। महाथिरलाई उनको जीवनकालको अन्त्यसम्म समेत मलेसियाली जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहे। कुआलालम्पुर, जोरबारू, थाइल्यान्ड र सिङ्गापुर हुँदै विकसित विश्वलाई जोड्ने 6 लेनको 748 kilometre north south express highway बनाउन पहल लिने मलेसियाका महाथिर र नेपालमा पहाडी लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग र आफ्नै राष्ट्रिय ध्वजवाहक पानी जहाजको परिकल्पना गर्ने व्यक्ति आदरणीय नेता केपी ओलीज्यूलाई म अत्यन्तै आदर सहित सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै छोटो समयमा चौतर्फी प्रतिकूलताका बावजुद भूकम्पले थिलथिलो पारेका संरचनाहरू ढलेको धरहरा, रानी पोखरी र दरबार हाई स्कुल निर्माण गर्ने पूर्व प्रधानमन्त्री केपी ओलीको एजेन्डा र सपनामा जबरजस्त रूपमा देश अगाडि बढ्ने कुरा लगभग निर्विकल्प भएको छ। झापावासी हुनुको नाता र मेरो आफ्नै पारिवारिक साइनो समेत रहनु भएका मेरा हजुरबुवा अबबाट मेरो आफ्नै पार्टीका स्वर्गीय अध्यक्ष केपी कमरेड हुनुभएको छ। यो देशमा तपाईँका कार्यकर्ता मात्र छैनन् कमरेड, तपाईँको पार्टीको सदस्यता कहिल्यै नलिएका लाखौँ मानिसहरू तपाईँका फ्यान छन्। यो देशमा लाखौँ मानिसहरू तपाईँको साहसको फ्यान भएका छन्। तपाईँलाई इतिहासदेखि नै खेलिएको छ, त्यो कुरालाई तपाईँका फ्यानहरूले राम्ररी बुझेका छन्। तर तपाईँ कहिल्यै झुक्नु भएन, तपाईँको साहसलाई बुझेका छन् तपाईँका फ्यानहरूले। तपाईँलाई कहिले झुक्न दिने छैनन् तपाईँका फ्यानहरूले। पञ्चायतको त कुरै छाडौँ, गणतन्त्रमै पनि 2064 सालमा तपाईँलाई खेद्ने प्रयत्न भयो। तपाईँलाई 70 सालमा जनताले मूल बाटोबाट सिंहदरबार पुर्याएर नाकाबन्दी भूकम्पले तिलतिलो पारेको बेला तपाईँको विकास र उद्धारप्रतिको आक्रामक कार्यशैली र दक्षिणका दादागिरी विरुद्ध तपाईँको चट्टानी अडानबाट आत्तिएका दलालहरूले तपाईँलाई फेरि घेराबन्दी गरे। तर त्यो कुरा मसिनो गरेर हेरिरहेका नेपाली जनताले तपाईँलाई फेरि 2074 सालमा शानसहित मूल राजमार्गबाट सिंहदरबार पुर्याए। घेराबन्दीको सिलसिला अझै रोकिएको छैन कमरेड। तर नेपाली जनता आत्तिएका छैनन्, तपाईँका फ्यानहरू निराश भएका छैनन्। जनसमुदायको 2/3 हिस्सा राजनेता ओलीलाई शानदार बहुमतका साथ फेरि सिंहदरबारमा आफ्नो अभिभावकको रूपमा हेर्न आतुर छ। एमालेको सूर्य चिन्हमा स्वास्तिक छाप सहितका ब्यालेट पेपरले ब्यालेट भर्नको लागि आतुर भएर बसेको छ नेपाली जनता। ढुक्क हुनुहोस्, तपाईँले सर्वोच्च अदालतको परमादेशको बैशाखी टेक्न पर्दैन। फुलमाला सहितको सिंहदरबारको मूल गेट तपाईँलाई स्वागत गर्न तयार छ। नेपाली जनता तपाईँलाई जनादेश दिन व्याग्र प्रतीक्षामा बसिरहेका छन्। राजनीतिक अपराधीहरूलाई पहिचान गर्नुहोला, अपराधीहरूलाई सँगै लान्छु र सुधार्छु भन्ने गल्ती अबदेखि कहिल्यै नदोहोऱ्याउनु होला। तपाईँको नेतृत्व नै काफी छ। तपाईँको उदार छातीका कारण उनीहरूको हैसियत र जमानत जोखिएको हो, नत्र उनीहरूको हैसियत हेर्न यति बेला तपाईँले उठाएको 11 तरे धराराको टुप्पो पनि कम पर्न जाने थियो। मेरो कुरा त्रेतायुगमा भगवान रामचन्द्रको निर्देशनमा हनुमानले रावणसँगको लडाईँमा आफ्ना भाइ लक्ष्मण घायल भएपछि सञ्जीवनी बुटी निर्यात गर्ने हिमाली जडीबुटीले भरिएको मेरो देश आज संसारमा सबभन्दा बढी युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशिन बाध्य बनाउने देशमा रूपान्तरण भएको छ। हामी सर्वसाधारणलाई दुःख लाग्छ। हरेक दिन सरदर 25वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिँदा मन नदुख्ने नेताहरू सत्तामा रहन्जेलसम्म यो देशको उन्नति हुन सक्दैन। सामान्य स्वास्थ्य उपचारको अभावमा बैतडीबाट नेपालगञ्ज झर्दै गरेकी आमा धर्मकुमारी बटलाको लासको काखमा राखेपछि मात्र फकिएको उनको 32 महिने दुधे बालक किरणलाई देखेको नदेखै गर्ने र आफू जन्डिसको सामान्य उपचार गर्न त्यसको केही हप्तामै राज्यको सेवा सुविधा सहित सब परिवार थाइल्यान्ड उड्ने सर्वहारा नेता वर्तमान पुनहरूका कारण यो मुलुक बर्बाद भएको हो। अब नेकपा एमाले यी सबै खाले राजनीतिक बेथितिको अन्त्य गर्नेछ, गर्नै पर्नेछ। तब मात्र साँचो अर्थमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा हुनेछ। युवा साथीहरू, तपाईहरूले थाहा पाउनै पर्छ, लामो समय म नेकपा माओवादीको सहयोगी हुँदै जेल मेल सैनिक हिरासत भोगेर पार्टी एकता पश्चात नेकपाको शुभचिन्तक हुँदै आज किन नेकपा एमालेलाई समर्थन गर्दैछु। मध्ये कतिपय त जन्मेकै हुनुहुन्थेन, सायद जन्मे पनि सानै हुनुहुन्थ्यो। 2046 सालमा प्रजातन्त्र आयो, अधिकांश समय नेपाली काङ्ग्रेसले शासन चलायो। नेपालमा काङ्ग्रेस शासनमा के के भयो थाहा छ तपाईहरूलाई। राजा महेन्द्र र राजा वीरेन्द्रका पालामा बनेका उद्योग धन्दा, कल कारखाना र हाम्रा राष्ट्रिय सम्पत्तिहरू काङ्ग्रेसले ध्वस्त पार्यो। कम्तीमा राजाहरूमा त देश विकास गर्नुपर्छ भन्ने भावना थियो, काङ्ग्रेसमा त त्यो पनि देखिएन। हजारौँ मजदुरहरूले घरको भात खाएर काम गर्ने झापा इलाममा भएका 7000 बिघा चिया बगान काङ्ग्रेसले सिध्यायो। जनकपुर चुरोट कारखाना गायब भयो, बाँसबारी छाला जुत्ता कारखाना सिधियो, हिमाल चोभार सिमेन्ट बेचिए, गोरखकाली टायर उद्योग बेचियो, हरिसिद्धि टायर कारखाना सिध्याइयो, भिरकुटी कागज कारखाना कबाडीमा परिणत गराइयो, विराटनगर जुट मिल, रघुपति जुट मिलहरू सखाप पारियो, साई औषधि लिमिटेड इतिहास बनाइयो, ट्रली बस र सादा बस सिध्याइयो, लन्डन र अमेरिकासम्म सजिलै उडान भर्ने साई नेपाल वायु सेवा निगम आज दुबईसम्म नपुग्ने हालतमा पुर्याइयो।
करिब 52वटा उद्योग धन्दा र कल कारखाना सिद्धिए। त्यसको परिणाम हरियो पासपोर्टको खेती मौलायो। लाखौँ युवाहरू जो देशमा कहीँ केही हुन्न भन्ने ठानेर जीविकोपार्जनको लागि विदेशिन बाध्य भए। परिवार पाल्ने आशामा विदेशिएका तमाम हाम्रा दाजुभाइहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाक्सामा फर्किन थाले। त्यही काङ्ग्रेस र यिनै शेरबहादुर देउपा जसले आमूल परिवर्तनको लागि लड्ने उद्घोष गरेर 52 सालमा जनयुद्ध हाँकेका बाबुराम र प्रचण्डको 50-50 लाख टाउकाको मोल तोके 2058 सालमा। आज 20 वर्ष पछाडि अर्थात् 2078 सालमा तिनै शेरबहादुरका पाउमा आफ्ना आदर्शहरू हजारौंको रगतले लतपतिको जनयुद्धलाई बलि चढाएर लम्पसार परेका प्रचण्ड र बाबुरामलाई देख्दा अब पनि यिनीहरूबाट केही अपेक्षा राख्न सकिन्छ? पटक्कै सकिन्न। म र म जस्ता धेरैको भ्रम तोडिएको छ। देशी विदेशी शक्तिहरूको इसारामा स्वतन्त्र न्यायपालिकालाई समेत भागबन्डा लगाएर आफ्नै घरमा आगो लगाएर खरानी ताप्ने प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल र नारायण काजीहरूलाई अब पनि केही आश गर्न सकिन्छ? बिल्कुल सकिन्न। 20 वर्ष पनि नपुग्दै देश र जनता र कार्यकर्तालाई यो हदसम्मको बेइमानी र धोकाधडी गर्नु थियो। आफ्ना शाखा सन्तानलाई नैतिक अनैतिक तरिकाले मतपत्र च्यातेर बत्ती निभाएर जे जे गरेर हुन्छ पदमा पुर्याउनु थियो। यसैका लागि सैनिक हिरासत बसेको हो। यही दिन देख्नका लागि 17,000लाई बलिमा चढाएको हो। पचासौँ हजारलाई अङ्गभङ्ग, हजारौँ हजारलाई बेपत्ता बनाएको हो। अलिकति शरम र लाज लाग्दैन? नेपाली जनतालाई यसको हिसाब किताब दिनुपर्छ कि पर्दैन? जनताले हिसाब किताब खोज्छ र ब्यालेट मार्फत त्यसको जवाब दिन्छ, दिनुपर्छ। अब पनि कोही साथीहरू भ्रममा हुनुहुन्छ भने त्यो भ्रम त्यागे हुन्छ। यी र यिनै कारणले प्रचण्ड, बाबुराम र माओवादीहरूको अब यस देशमा औचित्य समाप्त भएको आजका मितिदेखि म घोषणा गर्दै मैले मेरा हजुरबुवा केपी शर्मा ओलीलाई अबबाट मेरो पार्टीको सक्रिय अध्यक्षको रूपमा स्वीकारेको हो। मलाई यसमा कुनै पछुतो छैन, बरु मलाई गर्व छ। दैनिक 2500 युवाहरूलाई विदेश पलायन गर्ने गणतन्त्र हाम्रो चाहना हो त? हरेक दिन सरदर 25वटा युवाहरूको लास भित्रिने गणतन्त्र हामीले खोजेको हो त? जनताको धान बाली बाढीले बगाएर खेतमा टाउकामा हात राखेर गरिब किसान रोइरहेको बेला प्रचण्डलाई धुलीखेलको जिपलाइन चढ्न र बाबुरामलाई चन्द्रगिरी घुमेर दिनै पछि फेसबुकमा नाटी खेलेको फोटो पोस्ट गर्न र सर्वसाधारण भइसकेका पूर्व राजाहरूलाई गाली गर्न मात्र गणतन्त्र आएको हो त? गणतन्त्रले आम मानिसको जीवनमा फरक पार्नुपर्छ कि पर्दैन? गम्भीर प्रश्नहरू हाम्रो सामुन्ने छ। अब एमाले यस्ता प्रश्नहरूको उत्तर खोज्न जरुरी छ कि छैन? बालुवा मात्र भएका खाडी मुलुकलाई संसारको गन्तव्य बनाउने हाम्रा युवाहरूलाई अब हामीले नेपाल फर्काउनु पर्छ कि पर्दैन? त्यो पार्टी नेकपा एमाले बन्नुपर्छ कि पर्दैन? हाम्रो जस्तो सुन्दर देश संसारमा अर्को छैन। मेरो सुन्दर देश संसारका टुरिस्टहरूको हनिमुन गन्तव्य बन्नुपर्छ।